नमस्कार, अनलाइन समाचारमा तपाईलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2079 साल मङ्सिर 26 गते सोमबार। आज अन्तर्राष्ट्रिय तटस्थ दिवस। आउनुहोस् समाचार सुरु गरौँ। आजका मुख्य मुख्य खबरका शीर्षकहरूबाट। महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने मन्त्री रेग्मीको भनाई। सर्वोच्चलाई संसद महासचिवको जवाब, जबरालाई पत्र दिनुको कारण संवैधानिक इजलासमै पठाउँछु। जसपाको मधेस प्रदेशमा लफडा विवादका बीच आयोगलाई सूची बुझाइयो। सरकारको आम्दानी 3 खर्ब 39 अर्ब, खर्च भने 4 खर्ब 10 अर्ब रुपियाँ। भाडा वृद्धि विरुद्ध औद्योगिक क्षेत्रमा उद्योगीहरूले लगाए ताला। त्रिभुवन विश्वविद्यालयमा जनशक्ति उत्पादनमा गिरावट। Welcome to Hemjakot live उत्कृष्ट नेपाली फिल्म अवार्ड। नेदरल्यान्डका प्रशिक्षक भान गालले दिए राजीनामा। भ्रष्टाचार शून्य नीति लिएर अगाडि बढ्न पालिकालाई प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। एकले अर्कालाई दोष दिएर देश अगाडि बढ्न नसक्ने माधव कुमार नेपालको भनाई। सडक आन्दोलनको नेतृत्व गर्दै कुन्ती पोखरेल कागेश्वरी मनोहरा नगरपालिकामा तालाबन्दी। लुम्बिनी सरकारको 5 वर्षमा 1 खर्ब 4 अर्ब बजेट खर्च। प्रतिनिधि सभामा समानुपातिकतर्फ प्रदेश 1बाट परे 17 जना, झापाबाट मात्रै 7 जना। अख्तियारमा स्थानीय तहका उजुरीहरू धेरै। काङ्ग्रेस प्रवेश गर्ने हल्लामा सत्यता नरहेको मोरङ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार बन्नुभएका योगेन्द्र मण्डलको भनाई। चलचित्र ऐना झल्को पुतलीलाई कौतिक अन्तर्राष्ट्रिय फेस्टिभलमा सर्वोत्कृष्ट फिल्मको पुरस्कार। बागमती सफाईको 500 हप्ता 20,000 टन फोहोर निकालियो। कालीकोटको मैया गाउँमा सुक्खा पहिरोको जोखिम। राजस्व कार्यालयको कर्मचारी हुँ भन्दै बसपार्कका होटलबाट रकम असुली 8 जना पक्राउ। सुनचाँदीको भाव लगातार बढ्यो। सुन तोलामा आइतबार 1,00,500 रुपियाँ पुग्यो। आमाले खाएको खानाबाट गर्भमा रहेको भ्रूणले पनि स्वाद लिने गरेको वैज्ञानिकहरूको निष्कर्ष। अरब क्रान्तिको जननी ट्युनिसियामा राजनीतिक र आर्थिक संकट, राष्ट्रपतिको राजीनामा माग्दै प्रदर्शन। चिलीमा ज्वालामुखी 6 किलोमिटरसम्मको धुवाँ र विश्वकप फुटबलको सट्टेबाजी गराउने कार्यमा संलग्न 2 जना राजधानीबाट पक्राउ। अब समाचार विस्तारमा। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनु भएको छ। आइतबार नेपाल प्रेस युनियनले आयोजना गरेको कार्यक्रममा हुने लैङ्गिक हिंसा र न्यूनीकरणका उपाय विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री रेग्मीले महिला हिंसा विरुद्धको अभियान सडकबाट सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले अभियानको रूपमा बन्द कोठाभित्र कार्यक्रम गर्दा प्रभावकारी हुन नसकेको भन्दै उहाँले समाजलाई महिला हिंसाको सम्बन्धमा सचेत गराउनका लागि सडक र गाउँ गाउँमा अभियान लिएर जानुपर्ने बताउनुभयो। महिला हिंसा गाउँघरमा मात्र नभइकन शहरी क्षेत्रमा पनि उत्तिकै रहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, महिला हिंसा विरुद्धको अभियान कोठाभित्र होइन, अभियानको रूपमा लैजानुपर्छ। हामीले अब अभियानको रूपमा सडकमा गर्ने हो कार्यक्रम। सडकमा हिंसा विरुद्धको अभियानको रूपमा नाटक होस् या सडक नाटक सचेतनामूलक कार्यक्रम, त्यो हिंसाको अन्त्य हुँदैन। मन्त्री रेग्मीले समाजलाई सचेत नगराइकन महिला हिंसाको अन्त्य नहुने बताउनुभयो। संघीय संसद सचिवालयका महासचिव भरतराज गौतमले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको निलम्बन निप्रभावी भएको भनी पत्र दिनुका कारण 7 दिनभित्र पठाउने जवाब दिनुभएको छ। जबरालाई निलम्बन निप्रभावी भएको पत्र दिएपछि सर्वोच्च अदालतले पूर्ण बैठक बसेर 4वटा प्रश्नको जवाब माग गर्दै संसद सचिवालयका महासचिवलाई पत्र पठाएको थियो। तर त्यसपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले उक्त पत्र कार्यान्वयनमा रोक लगाउँदै विपक्षीसँग 7 दिनभित्र लिखित जवाब माग गर्न आदेश दिएको थियो। लिखित जवाब माग गरेको पत्र पाएपछि महासचिव गौतमले आइतबार सर्वोच्च अदालतलाई पत्र लेखी पूर्ण बैठकले मागेको प्रश्नको जवाब पनि संवैधानिक इजलासमा लिखित जवाब पठाउँदा समावेश गर्ने बताउनु भएको हो। सर्वोच्च अदालतको पूर्ण बैठकको 79 8 महिना 21 गतेको निर्णय अनुसार सोधिएको विषयहरूको जानकारी पनि अन्तिम आन्तरिक आदेशको लिखित जवाबमा क्रमशः समावेश हुने बेहोरा पूर्ण बैठक समक्ष सदर अनुरोध गर्दछु, उहाँले पत्रमा भन्नुभएको छ। मध्य प्रदेशको समानुपातिक सूचीलाई लिएर जनता समाजवादी पार्टी नेपाल जसपामा विवाद उत्पन्न भएको छ। मध्य प्रदेशमा प्रत्यक्षमा 9 सिटमा जितेको जसपाले समानुपातिकमा 7 सिट पाएको छ। 7 सिटमध्ये 6 जना महिला र 1 जना पुरुष चयन गर्नुपर्नेमा विवाद देखिएको हो। 1 जना पुरुष पठाउनु पर्नेमा त्यहाँ 3 जनाको नाम आएको छ। मधेसी कोटामा मनिष सुमन, दलित कोटामा चन्द्रेश्वर सदा र मुस्लिम कोटामा मोहम्मद युसुफी खाँको दावी रहेको छ। हालै बसेको जसपाको कार्यकारिणी बैठकमा मुख्य विवाद यसैमा रहेको थियो। स्रोतका अनुसार बैठकमा कुरा नमिलेपछि सजगता मनाउनका लागि 7 जना महिला र 3 जना पुरुष सहित 10 जनाको नाम निर्वाचन आयोगमा पठाइएको छ। आयोगले जसको नाम टुङ्ग्याउँछ त्यसलाई पार्टीले स्वीकार गर्ने भनेर 10 जनाको नाम पठाएको एक नेताको भनाइ छ। आर्थिक गतिविधि सुस्त हुँदा सरकारलाई राजस्व संकलनको लक्ष्य भेट्टाउन मुस्किल देखिएको छ। चालु आर्थिक वर्षमा सरकारले 14 खर्ब 3 अर्ब 14 करोड रुपियाँ राजस्व उठाउने लक्ष्य लिएको छ। तर झण्डै 6 महिना पुग्न लाग्दा समेत 3 खर्ब 9 अर्ब 28 करोड रुपियाँ राजस्व उठेको छ। यो कुल लक्ष्यको जम्मा 22.5% मात्रै हो। पोहोर 6 महिनामा सरकारले 3 खर्ब 97 अर्ब रुपियाँ अर्थात् लक्ष्यको 33% राजस्व उठाइसकेको थियो। यो वर्ष कर राजस्वबाट 2 खर्ब 84 अर्ब, गैर कर राजस्वबाट 24 अर्ब 48 करोड, अनुदानबाट 3 अर्ब 41 करोड र अन्य शीर्षकमा 26 अर्ब 72 करोड रुपियाँ सरकारको खातामा जम्मा भएको छ। सबै गरेर सरकारको आम्दानी 3 खर्ब 39 अर्ब रुपियाँ रहेको छ। तर सरकारले साउनदेखि अहिलेसम्म सरकारको खर्च भने 4 खर्ब 10 अर्ब रुपियाँ पुर्याएको छ। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले एकैपटक भारी मात्रामा भाडा वृद्धि गरेको भन्दै उद्योगीहरूले बुटवल औद्योगिक क्षेत्रमा तालाबन्दी गरेका छन्। नेपाल औद्योगिक क्षेत्र उद्योग महासंघले घोषणा गरेको चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत बुटवल औद्योगिक क्षेत्र उद्योग संघ, रूपन्देही उद्योग संघ र नेपाल उद्योग परिसंघको नेतृत्वमा गएको उद्योगीहरूको व्यवस्थापन कार्यालयका प्रमुख तथा प्रमुख प्रशासकको कार्यकक्षमा तालाबन्दी गरेका हुन्। कोभिड-19को महामारीका कारण थला परेको उद्योगीहरूको प्रवर्धनका लागि योजना ल्याउनुको सट्टा सरकारले अव्यवहारिक रूपमा 100% भन्दा बढीले भाडा वृद्धि गर्नु स्वदेशी उद्योगलाई धराशायी बनाउने कदम भएकाले भाडा वृद्धि खारेजको माग गर्दै तालाबन्दी गरेको बुटवल औद्योगिक क्षेत्र उद्योग संघका अध्यक्ष हिरामणि भट्टराईले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयमा प्राविधिकतर्फ जनशक्ति उत्पादनमा गिरावट आएको छ। प्राविधिकतर्फ इन्जिनियरिङ, कृषि तथा वनविज्ञान, चिकित्सा शास्त्र, वनविज्ञान र विज्ञान तथा प्रविधिका जनशक्ति उत्पादनमा अघिल्लो वर्ष झण्डै 50% गिरावट आएको हो। त्रिभुवन विश्वविद्यालयको तथ्याङ्क अनुसार आर्थिक वर्ष 76-77 को तुलनामा आर्थिक वर्ष 77-78 को 44.82% गिरावट आएको छ। आर्थिक वर्ष 75-76मा 12,349 प्राविधिक धारतर्फका जनशक्ति उत्पादन भएको थियो। आर्थिक वर्ष 76-77मा त्यो संख्या घटेर 11,511 पुगेको छ। आर्थिक वर्ष 77-78मा झण्डै आधा कम उत्पादन भएको थियो। यो वर्ष 6,351 जनशक्ति उत्पादन भएका छन्। चौथो नेपाल सांस्कृतिक राष्ट्रिय फिल्म फेस्टिभलमा नेपाली फिल्म welcome to हेम्जाकोटले उत्कृष्ट नेपाली फिल्म अवार्ड जितेको छ। शनिबार सम्पन्न महोत्सवमा आफू निर्देशित फिल्मले उत्कृष्ट अवार्ड जितेपछि निर्देशक सरोज पौडेलले सामाजिक सञ्जाल मार्फत खुसी साट्नु भएको हो। उहाँले लेख्नु भएको छ, म त सिक्दैछु राम्रो लेखक अनि निर्देशक बन्न, तर मेरो लेखन तथा निर्देशन रहेको फिल्म हेम्जाकोटले नेपाल कल्चर इन्टरनेसनल फिल्म फेस्टिभलमा बेस्ट नेपाली फिचर फिल्मको उपाधि जितेको खबर सुनाउन पाउँदा वास्तवमा नै खुसी छु। मलाई यहाँसम्म पुर्याउन साथ दिने मेरो घर परिवार, इष्टमित्र, साथी सङ्गी, मलाई भरोसा गर्ने मेरा निर्माता तथा यस फिल्मलाई मेहनत गर्ने कलाकार, प्राविधिक सबैको सामूहिक प्रयास बिना सायदै सम्भव थिएन। उहाँले अवार्ड आयोजक र जुरी सदस्यलाई समेत धन्यवाद व्यक्त गर्नुभयो। विश्वकप फुटबलको क्वार्टर फाइनलमा अर्जेन्टिनासँग हारेपछि नेदरल्यान्डका प्रशिक्षक लुइस भान गालले आफ्नो पदबाट राजीनामा दिनुभएको छ। उहाँले भन्नुभएको छ, म प्रशिक्षकको पदबाट राजीनामा दिन्छु। मैले यो पद केही समयको लागि मात्रै सम्हालेको थिएँ। उहाँले अगस्त 4 मा तेस्रो पटक नेदरल्यान्डको प्रमुख प्रशिक्षकको रूपमा पद ग्रहण गर्नुभएको थियो। त्यसयता गालको प्रशिक्षणमा नेदरल्यान्डले 20 खेल खेल्यो। गाल भन्नुहुन्छ, मेरो तेस्रो कार्यकालमा नेदरल्यान्डले 20 खेल खेल्यो र एक खेल पनि हारेन। अर्जेन्टिनासँगको पेनाल्टीमा हार बेहोरेको बारेमा उहाँ भन्नुहुन्छ, मलाई लाग्दैन यो हार हो, हामीमा पेनाल्टीमा चुकेका हौं, यसलाई हार भन्न मिल्दैन। उहाँले जाँदा जाँदै आफूले एक उत्कृष्ट नेदरल्यान्डको टोली निर्माण गरेको बताउनुभयो। म प्रशिक्षणबाट बिदा लिन लागे पनि एक उत्कृष्ट टिम बनाई बिदा लिएको छु। म यसलाई निकै नै सकारात्मक रूपमा लिन्छु। उहाँले अर्जेन्टिनासँगको खेलमा हार बेहोरेपछिको पत्रकारसँग कुराकानीमा उक्त कुरा भन्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले संघीयताको सफल कार्यान्वयनका लागि सबै तहको सरकारलाई एकजुट हुन आह्वान गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघ नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनलाई उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले संघ, प्रदेश र पालिकाको चुनाव निष्पक्ष ढंगबाट सम्पन्न भएको उल्लेख गर्दै अब नागरिकमा सुशासन र विकासको अनुभूति गराउने कामलाई प्राथमिकता दिनुपर्ने आवश्यकता समेत औल्याउनुभयो। प्रधानमन्त्री देउवाले संघीयताको सफल कार्यान्वयनका लागि पालिकाको सबलीकरण हुने गरी कानून निर्माण गर्ने काममा ढिलाइ गर्न नहुने बताउनुभयो। जनसेवाको कामलाई प्रभावकारी रूपमा सम्पन्न गर्न सार्वजनिक सुनवाई, जनभेला, जनसहभागिता, घर दैलो सेवा, हेलो सरकार लगायतका सबै सार्वजनिक सेवालाई सबै तहमा लागू गर्नुपर्ने पनि प्रधानमन्त्रीले जोड दिनुभएको थियो। उहाँले भ्रष्टाचारलाई शून्य नीति लिएर अगाडि बढ्न पनि पालिकाका जनप्रतिनिधिलाई आग्रह गर्नुभएको हो। प्रधानमन्त्री देउवाले भन्नुभयो, भर्खरै मात्र हामीले प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भयरहित वातावरणमा सम्पन्न गरेका छौँ। यसैगरी गएको वैशाखमा स्थानीय तहको चुनाव गर्यौं। यसले देशमा उत्तरदायी नेतृत्वको विकासमा थप सबलीकरण गरेको छ, उहाँको भनाइ छ। सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले सरकारलाई आत्मसमीक्षा गर्दै अगाडि बढ्न आग्रह गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित गाउँपालिका राष्ट्रिय महासंघको नेपालको तेस्रो राष्ट्रिय महाधिवेशनमा बोल्दै अध्यक्ष नेपालले कसैलाई दोष नदिकन कमी कमजोरी हटाएर अगाडि बढ्न सरकारलाई सुझाव दिनुभएको हो। उहाँले तीनवटै तहको सरकार मिलेर अगाडि बढे पनि संघीय लोकतान्त्रिक गणतन्त्रलाई कसैले पनि समाप्त गर्न नसक्ने बताउनुभयो। उहाँले देशमा कायापलट ल्याउन गरी तीनवटै तहको सरकारले आआफ्नो दायित्व पूरा गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले भन्नुभयो, सरकारले आफूलाई समीक्षा गर्दै अगाडि बढ्नुपर्छ। एकले अर्कालाई दोष दिएर देश अगाडि बढ्न सक्दैन। गणतन्त्रलाई कसैले पनि समाप्त पार्न सक्दैन। संघीयतालाई कसैले पनि समाप्त पार्न सक्दैन। अध्यक्ष नेपालले संविधानले प्रदत्त गरेको अधिकारहरू जनताले उपयोग गर्न पाउने गरी काम गर्न पनि पालिकाका जनप्रतिनिधिहरूले सबल ढंगबाट काम गर्ने विश्वास व्यक्त गर्नुभयो। काठमाडौँको साँखु चाबहिल सडक खण्ड अन्तर्गत थली सडक खण्डमा कालोपत्री गर्नुपर्ने माग गर्दै स्थानीयले विरोध प्रदर्शन गरेका छन्। 3 दिनदेखि जारी विरोधका क्रममा आइतबार कागेश्वरी मनोहरा नगरपालिकाको कार्यालयमा तालाबन्दी गरिएको छ। वर्षौंदेखि सडक खन्ने र अल्पत्र अवस्थामा छाडिएपछि सडक कालोपत्रीको माग गर्दै आन्दोलनमा उत्रिएको राप्रपाकी नेत्री कुन्ती पोखरेलले जानकारी दिनुभएको हो। नगरपालिका कार्यालयको अगाडि बाटो नै कालोपत्री नभएको कारण हिउँदमा धुलो र वर्षामा हिलोले स्थानीय हैरान हुने गरेको कारण सो समस्या समाधान हुने निश्चित नभएसम्म विरोध जारी राख्ने पोखरेलले बताउनु भएको हो। हालै प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत पर्ने सोही क्षेत्रमा प्रतिस्पर्धी गर्नुभएकी राप्रपाका उम्मेद्वार रहनुभएका पोखरेलले चुनावमा पराजित भए पनि सो क्षेत्रको जनताको सुख दुःखमा साथ दिने उल्लेख गर्दै बलियो प्रतिपक्षको रूपमा खडा हुने उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो, वर्षौंदेखि यहाँको सडक अल्पत्र अवस्थामा छोडिएको छ। नगरपालिकाको कार्यालय अगाडि भएको भए तापनि नगरपालिकाले कुनै पहल नगरेको कारण कार्यालयमा तालाबन्दी गराउनु परेको अवस्था आएको हो। आफ्नो अधिकार बाहिरको बाटो भनेर नगरपालिका पन्छन पाउँदैन। नगरपालिकाले आफ्नो नगरभित्रको बाटोको जिम्मा लिनुपर्छ भनेर सम्झाउनका लागि तालाबन्दी गरेको हो। चाबेल साँगु सडक खण्डमध्ये थली क्षेत्रमा झण्डै 1 किलोमिटर कच्ची अवस्थामा रहेको छ। बाटो कालोपत्रे नहुँदा हरेक वर्ष सो खण्डमा स्थानीयले शास्ति भोग्दै आएका छन्। लुम्बिनी प्रदेश सरकारले स्थापनाको 5 वर्षमा 1 खर्ब 4 अर्ब 78 करोड रुपियाँ खर्च गरेको छ। 74 फागुन 3 गते प्रदेश सरकार स्थापना भएको थियो। आर्थिक वर्ष 74-75 देखि 78-79 सम्म का 3 वर्षमा प्रदेश सरकारले 1 खर्ब 47 अर्ब 62 करोड 29 लाख 55 हजार रुपियाँ बजेट ल्याएको थियो। जसमध्ये पुँजीगततर्फ 85 अर्ब 10 करोड 82 लाख 22 हजार 600 रुपियाँ र चालुतर्फको बजेट 62 अर्ब 51 करोड 47 लाख 32 हजार 400 रुपियाँ विनियोजन भएको थियो। शङ्कर पोखरेल नेतृत्वको नेकपा एमालेको सरकारले आर्थिक वर्ष 74-75 देखि नै 77-78 सम्म 3.5 वर्ष सरकार चलाएको थियो। 78 साउन 28 गते यता दुई आर्थिक वर्षमा माओवादी नेता कुलप्रसाद केसी नेतृत्वको 5 दलीय गठबन्धनको सरकार रहेको छ। 5 आर्थिक वर्षको औसत बजेट खर्च 71% रहेको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। प्रतिनिधि सभाको समानुपातिक तर्फमा दलहरूले सिफारिस गरेका 110 जना मध्ये 17 जना प्रदेश 1 का परेका छन्, जसमध्ये सबैभन्दा धेरै 7 जना झापाबाट परेका छन्। नेपाली कांग्रेसले 32 समानुपातिक सांसदमा सरिता प्रसाई झापा, सरस्वती बजिमैया खोटाङ, लीलादेवी बाखिम लिम्बू ताप्लेजुङ, माया राई भोजपुर र कल्पना चौधरी सुनसरीलाई समानुपातिक तर्फबाट सांसद सिफारिस गरेको छ। यसै समानुपातिक तर्फ सबैभन्दा ठूलो दर नेकपा एमाले प्रदेश 1बाट मात्रै 6 जनाको नाम सिफारिस गरेको छ, जसमा हेमराज राई भोजपुर, कालुराम राई झापा, उर्मिला थेबे ताप्लेजुङ, सुनिता बराल झापा, अर्कमाया विश्वकर्मा झापा र अमृत राजवंशी झापा रहेका छन्। एमाले समानुपातिकमा 34 जना सांसद सिफारिस गर्दा झापाबाट मात्रै 4 जनाको नाम सिफारिस गरेको हो। यता माओवादी केन्द्रको सिफारिस गरेका 14 जना मध्ये भोजपुरबाट दुर्गा राई मात्रै प्रदेश 1बाट सिफारिस भएका छन्। नयाँ दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले पनि 13 सांसद मध्ये प्रदेश 1बाट 3 जनाको नाम प्रतिनिधि सभामा सिफारिस गरेको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेपालगञ्ज स्थित कार्यालयमा स्थानीय तहसँग सम्बन्धित उजुरी दर्ता धेरै भएका छन्। बाँके, बर्दिया, दाङ र रोल्पा कार्यक्षेत्रमा रहेको नेपालगञ्ज कार्यालयमा विभिन्न विषय क्षेत्रगत कार्यालयको उजुरी मध्ये सबैभन्दा धेरै स्थानीय तहको उजुरी रहेको अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयका प्रमुख नेपालगञ्जका विजयराम पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार गत आर्थिक वर्ष 78/79 देखि चालु आर्थिक वर्षको कार्तिक महिनासम्म स्थानीय तहका 163 उजुरी दर्ता भएका छन्। चालु आर्थिक वर्षको 4 महिनामा मात्रै 67 उजुरी दर्ता भएका हुन्। परेका उजुरी मध्ये 33 फर्स्युट भइसकेका छन् भने 130 फर्स्युट हुन बाँकी रहेका छन्। यो अवधिमा स्थानीय तहकै शिक्षा अन्तर्गत 56 उजुरी दर्ता भएकोमा 13 उजुरी फर्स्युट भइसकेका छन्। 43 उजुरी फर्स्युटको प्रक्रियामा रहेका छन्। मोरङ क्षेत्र नम्बर 5बाट स्वतन्त्र उम्मेद्वार बनेका प्रतिनिधि सभाका भारी मतले विजयी बनेका योगेन्द्र मण्डल काङ्ग्रेसमा प्रवेश गर्न लागेको चर्चा चुलिएको छ। यद्यपि उहाँले भने उक्त हल्ला निराधार र असत्य रहेको बताउनु भएको छ। नेकपा एमालेबाट एकल रूपमा उम्मेदवारी सिफारिस गर्नुभए तापनि जसपाको सँगको सहमतिपछि एमाले उहाँलाई टिकट नदिकन जसपाका उम्मेद्वार राजकुमार यादवलाई समर्थन गरेको थियो। त्यसपछि असन्तुष्ट बनेका मण्डलले स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। मेरो सबै पार्टीसँग सम्बन्ध राम्रो छ, उहाँले भन्नुभयो। काङ्ग्रेसमा प्रवेश गर्न लागि भनेर हल्ला भएको मैले पनि सुनेको छु, यो असत्य कुरा हो। आफूले जनतासँग गरेको प्रतिबद्धता पूरा गर्न तयार हुनुलाई भने सरकार गठनको लागि बाहिरै बसेर समर्थन गर्ने पनि उहाँले बताउनुभयो। म काठमाडौँ गएर सबै पार्टीका अध्यक्षहरूलाई भेट्ने योजना बनाएको छु, उहाँले भन्नुभयो। अहिले पनि सबै पार्टीका नेताहरूले भेटका लागि निमन्त्रणा गरिरहनु भएको छ। काठमाडौँ गएर भेट्छु, नेताहरूलाई भेटेर आवश्यक सल्लाह सुझाव लिएर पनि आउने उहाँको भनाइ छ। मण्डलले निर्वाचनको समयमा काङ्ग्रेस नेता डाक्टर शशाङ्क कोइराला, अमृत अर्याल लगायतसँग काङ्ग्रेस प्रवेश गर्ने गरी सहमति गरेको चर्चा रहेको छ। त्यसबारेमा भने मण्डलले आफूले कसैसँग निर्वाचनका बेलामा नभेटेको र कुनै सहमति नभएको बताउनु भएको छ। चलचित्र ऐना झ्यालको पुतलीसँग यतिबेला खुसीको खबर रहेको छ। नेपाली बक्स अफिसमा 1 करोड रुपियाँ भन्दा बढी कमाएको फिल्मले यतिबेला अक्सरमा अन्तर्राष्ट्रिय फिचर विधा मार्फत भाग लिएको छ। फेस्टिभल र अवार्डको मौसम सुरु भएको छ र सुजित बिडारी निर्देशित फिल्मले पुरस्कार जित्न थालेको छ। आइतबार एउटा खबर भारतबाट यहाँ आइपुगेको छ, जहाँ यो फिल्मले 4 विधामा अवार्ड जित्न सफल भएको छ। भारतको प्रतिष्ठित कौतिक अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा यसले सर्वोत्कृष्ट फिल्मसँगै सम्पादन, अभिनेता र अभिनेत्री विधामा ट्रफी उचाल्यो। सम्पादक किरण श्रेष्ठ, कञ्चन चिमरियाले अभिनेत्री र दिनेश खत्रीले अभिनेताको अवार्ड उचालेका हुन्। दक्षिण कोरियाको उसानमा प्रिमियर भएको फिल्मले यतिबेला अन्य मुलुकहरूमा पनि फेस्टिभलमा समेत आफूलाई अगाडि बढाइरहेको छ। काठमाडौँ उपत्यकाको सभ्यताको स्रोत बागमती नदी सफाईको 500 हप्ता नाघेको छ। यस अवधिमा सफाई गरेर बागमतीबाट करिब 20,000 टन फोहोर निकालिएको छ। विक्रमसम्म 2072 जेठ 5 गते बागमती सफाई महाअभियान सुरु भएको हो। त्यसयता प्रत्येक हप्ता शनिबार बिहान 2 घण्टा सफाई गर्दै आएको छ। साप्ताहिक रूपमा भने यसरी सफाई गर्दा पनि अत्याधिक फोहोर निकाल्ने गरेको सफाई महाअभियानले जनाएको छ। सफाई महाअभियान सुरु भएको 500 हप्ता पूरा हुँदा पनि बागमती पूर्ण रूपमा सफाई हुन सकेको छैन। सर्वसाधारणले बागमतीमा यसरी फोहोर फाल्ने हो भने जति सफाई गरे पनि कहिल्यै सफा बन्दैन। फोहोर फाल्नेलाई जरिवाना गर्ने व्यवस्था पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। महाअभियान सुरु भएको 7.5 वर्षमा करिब 15 लाख अभियान कर्मीहरूले स्वयंसेवक रूपमा बागमती नदीको फोहोर संकलन गरेका छन्। स्वतःस्फूर्त रूपमा स्वयंसेवी अभियानमा सहभागी हुँदै आएका छन्। सफाईमा संलग्नलाई विभिन्न आरोप लगाउने काम भइरहेको अभियानकर्मी राम शाह बताउनुहुन्छ। सफाई महाअभियान चलेपछि नदी किनारामा करिब 10,000 बिरुवा रोपिएको छ। वृक्षारोपणका कारण नदी किनारामा हरियाली छाएको छ। कालीकोटको पाँचल झरना गाउँपालिका 8 को मैया गाउँ पहिरोको जोखिममा परेको छ। गाउँको जमिन भाँसिँदै जाँदा मैया गाउँ सुक्खा पहिरोको जोखिममा परेको हो। पानी नपरेका बेला पनि जमिन भाँसिँदै गएकाले मैया गाउँका 32 घरधुरी सुक्खा पहिरोको जोखिममा परेका छन्। मैया गाउँका 4 दिनदेखि खाली जमिन भाँसिँदै गएको र नयाँ तथा पुरानो घर पर्खालहरू फाट्न थालेको पाँचल झरना गाउँपालिकाका पूर्व अध्यक्ष खडकराज सेजुवालले बताउनुभयो। तल पहिरो वा सडक केही पनि छैन, पानी पनि परेको छैन, तर जमिन भाँसिँदै जाँदा 32 घर धुरी जोखिम बढ्दै गएको छ। उहाँले भन्नुभयो, नयाँ बनेका घरहरूमा समेत पर्खालका भागहरू दुई चिरा परेका छन्। मया गाउँमा जमिन भाँसिँदै गएको खबर आएको र त्यहाँ बसोबास गर्नेलाई अन्यत्र ठाउँमा सार्नका लागि काम गर्न लागि इलाका प्रहरी कार्यालय पाँचल झरनाका प्रहरी प्रमुख जनक भण्डारीले जानकारी दिनुभयो।
आन्तरिक राजस्व कार्यालयका कर्मचारी हौ भन्दै केही व्यक्तिले काठमाडौँको बस पार्क क्षेत्रका होटल र पसलबाट रकम असुल गरेको पाइएको छ। आफूहरू आन्तरिक राजस्व कार्यालय लजिमपाटको कर्मचारी भन्दै होटल, रेस्टुरेन्ट र पसलबाट विभिन्न परिणाममा रकम असुल गरेको आरोपमा 8 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। उनीहरूले काठमाडौँबाट बस पार्क क्षेत्रका होटल, रेस्टुरेन्ट, पसल र फुटपाथ पसलबाट समेत गरी 5 लाख रुपियाँभन्दा बढी रकम असुल गरेको पाइएको छ। पक्राउ पर्नेमा पूर्वी नवलपरासीका मिनबहादुर विक, पाँचथरकी सृजना भट्टराई, अछामकी सागर जङ लाहोर, सिन्धुपाल्चोककी प्रमिसा तामाङ, अछामकी दुधकला बेक, नुवाकोटका अञ्जना तामाङ र कञ्चनपुरका राजीव विष्ट र डेभिड धामी रहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भरत बोराले जानकारी दिनुभयो। सुनचाँदीको भाव लगातार बढेको छ। कारोबार हुने हप्ताको पहिलो दिन आइतबार सुनको भाव तोलामा 1,00,500 रुपियाँ पुगेको छ। लगातार बढेको सुनको भाव आइतबार तोलामा 200 रुपियाँले बढेर 1,00,500 रुपियाँ पुगेको हो। अस्ति शुक्रबार तोलामा 600 रुपियाँले बढेर सुनको भाव तोलामा 1,00,300 रुपियाँमा कारोबार भएको थियो। यस्तै आइतबार चाँदीको भाव पनि बढेको छ। चाँदी तोलामा प्रति तोला 1,400 रुपियाँमा कारोबार भइरहेको छ। शुक्रबार 1,390 रुपियाँमा कारोबार भएको चाँदी आइतबार तोलामा 10 रुपियाँले बढेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। आमाले खाएको खानाबाट गर्भमा रहेको भ्रूणले पनि स्वाद लिने गरेको वैज्ञानिकहरूले पत्ता लगाएका छन्। बेलायतको डरम युनिभर्सिटीको the neonatal research ल्याबले भ्रूणले विभिन्न स्वादमा प्रतिक्रिया व्यक्त गरेको प्रत्यक्ष प्रमाण पहिलो पटक अभिलेखीकरण गरेको बीबीसीले जनाएको छ। साइकोलोजिकल साइन्स जर्नलमा प्रकाशित विवरणमा आमाले गाजर खाँदा गर्भमा रहेको भ्रूण प्रसन्न भएको र आमाले केलको साग खाँदा ठुस्स परेको उल्लेख छ। 100 जना गर्भवतीमा गरिएको परीक्षणमा आमाले खानेकुरा खाएको 20 मिनेटपछि भ्रूणको प्रतिक्रिया देखिएको छ। केही नखाएका आमाको गर्भमा रहेको भ्रूणले भने प्रतिक्रिया नजनाएको रिपोर्टमा उल्लेख छ। आमाले खाएको खानाका कारण गर्भमा भ्रूणहरू वरिपरि हुने तरल पदार्थमा विभिन्न स्वाद लिने गरेको पाइएको हुन सक्ने विज्ञले जनाएका छन्। ट्युनिसियाको राजधानी ट्युनिसियामा राष्ट्रपति काइस सैदको राजीनामा माग गर्दै प्रदर्शन भएको छ। खाद्य र आर्थिक संकटमा गुज्रिरहेका बेलामा हुन लागेको चुनाव अगाडि राष्ट्रपति सैदले संविधानमा गरेको संशोधनले संसदलाई कमजोर बनाएको भन्दै विरोध प्रदर्शन भएको हो। ट्युनिसियामा एक सप्ताह पछाडि आम निर्वाचन हुँदैछ। चुनावको कारण हो राष्ट्रपतिले गरेको संविधान संशोधन। फेरि चुनाव गराउनु पर्ने निर्णयको विपक्षमा धेरै देखिएका छन्। विरोध गर्नेहरूका अनुसार राष्ट्रपति सैदले आफैलाई बलियो बनाउने उद्देश्यसहित संविधान संशोधन गरेको आरोप लगाएका छन्। त्यहाँका तानाशाह भनेर चिनिएका बेन अलीलाई सशक्त आन्दोलन मार्फत हटाएपछि सैद 2019मा राष्ट्रपति चुनिनु भएको थियो। राष्ट्रपति सैदले सन् 2021मा संसद भङ्ग गर्दै प्रधानमन्त्रीलाई बर्खास्त गर्नुभएको थियो। चिलीको उत्तरी क्षेत्रमा रहेको लास्कर ज्वालामुखी सक्रिय भएको छ। हिजो भूकम्पपछि एन्डिज पहाडी क्षेत्रमा रहेको यो ज्वालामुखी सक्रिय भएको अधिकारीहरूले बताएका छन्। अहिले त्यहाँ 6 किलोमिटरसम्मको धुवाँ निस्केको बताइएको छ। नेसनल जियोलोजी एन्ड माइनिङ सर्भिसिङका अनुसार यो ज्वालामुखी अस्थिर भएको र अधिकारीहरूले यसबाट निस्कने विस्फोटक र धुवाँको निरन्तर निगरानी गरिरहेका छन्। लस्कर ज्वालामुखीबाट तातो ग्यास र खरानीको धुवाँ निस्कने क्रम जारी रहेको छ। यद्यपि यसको कारण आसपासका क्षेत्रहरूमा अहिलेसम्म कुनै पनि क्षति भएको खबर नआएको अधिकारीहरूले उल्लेख गरेका छन्। ज्वालामुखी वरपर 500 किलोमिटरसम्मको क्षेत्र प्रवेश निषेध गरिएको छ। कतार विश्वकप फुटबल प्रतियोगिताको सट्टेबाजी गराउने कार्यमा संलग्न रहेका दुईजनालाई प्रहरीले राजधानीबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा एकजना नेपाली नागरिक र अर्का भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी तथा प्रवक्ता कृष्ण कोइरालाले लाजिमपाटबाट रुद्र पोखरेल र भारतीय नागरिक पवन कुमारलाई पक्राउ गरिएको जानकारी दिनुभएको हो। उनीहरूले डायमन्ड एक्स नामक एप मार्फत सट्टेबाजी गराउने गरेको खुलेको कोइरालाको भनाइ छ। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। राजधानीमा फुटबलको सट्टेबाजी खेल खेलाउने क्रम बढ्दै गएपछि प्रहरीले सक्रियता बढाएको बताइएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।